पत्री शनिचरी स्थित शिव पञ्चायत मन्दिर तपाईँहरूकै साथ सहयोगले बनिएको। आजको दिन चाहिँ आरुष आचार्यको चाहिँ जन्मदिनमा नानीलाई भगवान्ले पनि साथ दिउन्, सम्पूर्ण कुरा चिताएकोहरू पुगुन् भन्न चाहन्छु। Many many happy returns of the day Aarush Acharya. Many many happy returns of the day Aarush Acharya. Bye. Many many happy returns of the day Aarush. अर्को पनि सकाइदियो। Once again, many many happy returns of the day, Aarush. Once again, many many happy returns of the day, Aarush. हामी सदैव सम्झिने रहनेछौँ टिका पन्त दिदी, उहाँले पनि ठुलो सहयोग गरिदिनु भएको छ। हामी बर्थडे गर्दाखेरि कहिले पनि यो बाती बलेकोहरू निभाउने छैनौँ, किनकि उहाँको जीवन सदैव यसरी नै बलिरहोस् भन्न चाहन्छु। फेरि पनि आरुष आचार्य जन्मदिनको एकदमै शुभकामना। साथै उहाँलाई बोलाउने नाम चाहिँ तेजेन्द्र आचार्य पनि हो। आज चाहिँ तेजेन्द्र आचार्य बोलाउने नाम उहाँको तेजेन्द्र, तर घरमा बोलाउने नाम चाहिँ तेजेन्द्र भयो भने बाहिर स्कुलतिर चाहिँ आरुष आचार्य रहेछ कि। उहाँको जन्मदिनमा चाहिँ उहाँको मम्मीले सहयोग गरिदिनु भएको तपाईँहरूलाई, त्यही भएर उहाँको अब जन्मदिनमा सबैजनाले एकचोटि हामीले मनैदेखि आशीर्वाद पनि दियौँ अनि तालीले पनि उहाँहरूलाई धन्यवाद दिउँ न एकचोटि। Once again many many happy returns of the day Aarush Acharya. साथसाथै हामी सम्पूर्ण उहाँका परिवारमा एकदम सुख होस् भन्न चाहन्छौँ। Happy birthday to you फेरि।
यो भुटानमा सुन्तला बोकेर पाडेहरूले हामीहरूले बोकेको
ए त्यस्तो गीत त मनपर्छ त मलाई पनि। लु अझ सुन्तला बोक्दै गरेको बेलामा भन्नुभयो, झन् थकाइ लागेको बेलामा गाउने गीतहरू गाइदिनुहोस्।
स्वर गाउँछौ।
थोरै थोरै गाउनु न, ठिक्क स्वरले पुग्दो खाले।
तारा हिँड्दैन सुन फलिसक्यो नाम चिन्दैन, नाम चिन्दैन, सुन फलिसक्यो नाम चिन्दैन, गाई चर्ने चरण यो जिन्दगीको कहाँ होला मरण, कहाँ होला मरण, यो जिन्दगीको कहाँ होला मरण।
मादालो गुई गुई, मादालो गुई गुई, पुरानो माया छुटाउन रुई रुई। रेल छका छका बहिनीको जोबान के ढाकामा।
खै हुई हुई गरेको छिटो।
साताले थरे, साताले थरे, पुरानो माया यहीँ छ रे, पुरानो माया यहीँ छ रे।
हो
ए मन्धनी सर आउने माथि नानीलाई लाई तिल बस्या छ र।
ओहो
हाम्रो त यस्तो पनि छ है,
साह्रो राम्रो छ सर।
हुटीमा है लिचीमा ख्वा भन्ने पनि छ फेरि त्यस्तो।
ए ए ए
फेरि भन्नु न, त्यो एउटा मात्रै भनेर हुन्छ।
ए धानको टाहीले काटिन्छ डाँडा नि लाई लाई तिलचित मिले, काटिन्छ डाँडा नि लाई लाई तिलचित मिले।
ओहो हो, राम्रो राम्रो राम्रो।
उहिले त कहीँ थियो, अब बुढो भयो कि सर।
बुढो हुँदा झन् राम्रो स्वर निकाल्नु हुँदो रहेछ त अनि।
ए गाई झाली माली मार्यो कि माया नि लाई लाई छ अलि अलि, मार्यो कि माया नि लाई लाई छ अलि अलि।
आउँदो रहेछ, आउँदो रहेछ। अब यसो ढाकारमा सुन्तला बोकेको बेलामा
ए पानी छायाइ भो नबोले के भनी लाई लाई बोले मायै भो, नबोले के भनी लाई लाई बोले मायै भो।
आमालाई पनि आउँछ गाना।
म मनमा नै दिन्छु।
ए मनमा नै दिनुहोस् आशीर्वाद। अहिले त गीत गाउनु आएन हजुरआमालाई।
गीत गाउन चाहिँ आउँदैन है, म भनिहाल्छु, नाच्न पनि आउँदैन,
ए हजुर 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 हजुर, ए हजुर हजुर,
म भनिहाल्छु होइन। आउने भए म कति गीत गाउँथेँ।
हो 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 हो, ठिक छ।
गीत गाउनु आउँदैन।
हो त्यही भन्नु।
हाम्रो भाउजूले गाउँछ होला गीत।
कोमालाई पो आउँथ्यो कि गीत गाउनु? आउँदैन। हाम्रो अम्बिका नानालाई आउँछ नि हौ।
गीत गाएर के गर्नु, स्वर पुग्दैन, स्वर नपुगेपछि सकिँदैन।
ल एउटा गीत गाइदिनु त।
दिक्तेल बजार
खोटाङ।
खायो के खायो खैरेले, के खायो खैरेले, जान्छौ भने लै लै कोही माया मारे, खोटाङ जिल्ला दिक्तेल बजार।
10 तोला 10 लाग्दैछ माया लै तिमीलाई कस्तो लाग्दैछ माया लै तिमीलाई कसको। रुमाल ऋणतिर म जान्छु डुल्नु है लै लै दागा जुङतिर, दागा जुङतिर मै डुल्न जान्छु है दागा जुङतिर।
लु हाम्रो ल तपाईँहरू सबैजनालाई भनेको हाम्रो थेतेले कस्तो राम्रो गीत गाउनुभयो, थेतेको लागि लु आउनु त थेते। ओहो थेतेलाई ताली मारिदिउँ न लु सबैजनाले। गीत गाएर थेतेले पाउनुभयो।
धन्यवाद।
ए हस् हस्। अब हाम्रो अर्को कसले गाउनुभयो? हाम्रो निनीले पनि। लु निनी पनि उठ्नुहोस् त। लु निनी पाउनुभयो त अनि हाम्रो जन्मदिनमा, अब तेजेन्द्र आचार्यको जन्मदिनमा है।
त्यतिमै पाइने भयो। ल
खै ताली मारिदिनु भएको।
अब अर्को एकजनाले उहाँले पनि गाउनु भएको छ, हाम्रो मम्मीले। लु मम्मीलाई पनि सबैजनालाई यसो सिक्नुहोस् है भनेको। अब फेरि कसलाई म एक दुईवटा थोरै थोरै प्रश्न गर्छु कि कसले जान्नुहुन्छ उत्तर। 500 रुपियाँ उहाँहरूलाई पनि दिने है, जसले जान्दैछ उत्तर उहाँलाई पनि दिने। नेपालको राजधानी काठमाडौँ हो भनेर सबैलाई थाहा छ कि छैन? थाहा छ नि होइन? अहिलेको हालको प्रधानमन्त्रीको नाम के हो? लु 500 पाउनु भयो। लु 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 ताली मारिदिनु पर्यो अब सबैजनाले। अहिलेको प्रधानमन्त्रीको नाम के अरे? सुशीला कार्की। ल 500।
धन्यवाद।
उहाँले 500 रुपियाँ पाउनुभयो। अब तपाईँहरूको पालो है, जित्ने पालो। कुन जीवको चाहिँ सेतो खुन हुन्छ, सेतो रगत हुन्छ?
साङ्ले हो,
ओहो साङ्ले, राइट एन्सर।
साङ्लेको।
के को हुन्छ अरे?
सेतो हुन्छ,
साङ्लेको रातो हुँदैन नि, सेतो हुन्छ।
सेतो हुन्छ,
ल उहाँलाई फेरि ताली मारिदिनु त।
सेतो हुन्छ, सेतो।
ल अघि तपाईँले 500 रुपियाँ पनि पाउनु भएको छ, यो 500 अहिले जान्नेकोमा मलाई 500 फर्काइदिनुहोस्। ल
ल ल, त्यसो भने 500 चाहिँ लैजाऊ र त।
दिनु पर्यो नि अनि। हामीले कसैलाई पनि हेपेको छैनौँ होइन। अब मैले भन्नु खोजेको हामी सबैजना एउटै हो। यहाँ मैले एकजना गीत गाउने बहिनीलाई चाहिँ बिर्सिरहेको रहेछु, उहाँको नाम के हो? हजुर निरु होइन, अघि अम्बिकालाई पनि 500 रुपियाँ लो उठ्नु पर्यो।
अम्बिका आएकोमा ए
यो चाहिँ आरुष आचार्य भाइको जन्मदिनमा यसो रमाइलो होस् लागि है। ल तपाईँहरूलाई पनि एक दुईवटा कुरा अब ज्ञानमा पसोस् भनेर। संसारको सबैभन्दा ठुलो फल के हो? संसारको सबैभन्दा ठुलो फल के हो? जान्नेलाई 500 रुपियाँ आइगयो।
कटहर होला हौ भाइ, कटहर, कटहर हो, कटहर, कटहर, कटहर।
लु 500 रुपियाँ फेरि पाउनुभयो, ताली।
ठुलो फल्ने कटहरै हो नि त।
Cutter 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 cutter. उहाँले त जितिसक्नु भयो 1500। अब तपाईँहरूको पालो फेरि। ल एउटा प्रश्न सोध्छु अनि त्यस पश्चात हामी खाना खान जान्छौँ है। जसले जान्दैछ भनिहाल्ने। नेपालमा नि पहिला अब नेपालको प्रथम शहीद भनेर कसलाई चिनिन्छ? शहीद भनेको त थाहा छ नि, तिमीलाई त थाहा छैन होला, कान्छीलाई थाहा छ?
थाहा छ, थाहा छ।
निरुमायालाई?
दानमाया म।
ए दानमाया चाहिँ हो। शहीद भनेको नि आफ्नो देशको रक्षाको लागि आफ्नो प्राण त्याग गरेको हुन्छ नि, देश उन्नति प्रगतिमा बढोस् भनेर। अमर राणा, अम्बर लामा, थोरै थोरै मिलेन, थोरै थोरै मिलेन। राजा पनि होइन।
गुरुहरू होला,
एकजना व्यक्ति थिए, उहाँ चाहिँ पहिलो प्रथम शहीद भनेर नेपालको चिनिन्छ।
गुरु हो।
नाम चाहिँ नि उहाँको नाम चाहिँ मदन भण्डारी पनि होइन, लखन थापा। नेपालको सबैभन्दा पहिलो शहीद भनेकै लखन थापा है। यसरी एक दुईवटा ज्ञान चाहिँ दिमागमा रह्यो भने राम्रो हुन्छ भनेर है। अब खाना खान जाउँ होला। अब तेजेन्द्र आचार्यको चाहिँ जन्मदिनमा चाहिँ उहाँको घर परिवारले तपाईँहरूलाई सहयोग गरिदिनु भएको है। लु खाना खानु जाउँ सबैजना। अब खाना खानको लागि उहाँहरू निस्किने ठाउँ।
निरुले कि मटन नङ्ग्रा काटिदिने बेला भयो।
अब खिर खानु अगाडिको भाइले बाँड्दै रोटीहरू। हजुरआमा कोमाहरूलाई पनि अब फलफुल चाहिँ आइपुगिसक्यो। तेजेन्द्र आचार्य घरमा चाहिँ बोलाउँदो रहेछ, स्कुलमा चाहिँ आरुष आचार्य।
अमेरिकै छ।
हजुर हजुर, पहिलोको वर्ष पनि खुवाउनु भएको थियो, यो वर्ष पनि उहाँहरूले अब हजुरआमा तपाईँहरूलाई सम्झिनु भएको छ। जन्मदिनमा नाति केटोलाई के भनिदिनु हुने कोमा?
अब हामी त विश्वासको आयु हो, जे पिता त्यही पुगो, दशागराले कहिले नछोस्। हामीहरूको मागबाटै हामीले यसरी आशिष दिँदैछौँ।
हजुर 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 हजुर
शिव पार्वती उनीहरू छ साँची। हामीले झुटो बोल्यौँ भने हामीलाई पाप लाग्छ।
हजुर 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 हजुरआमा लिनुहोस् है। हजुर लिनुहोस् है हजुरआमा।
ल ल ल ल, राम्रो होस्, राख नानीहरूलाई राम्रो होस्,
भन्यो। अब आएको छ फेरि फेरि आउनु सकोस्, उहाँ पनि धेरै कमाओस् नानीहरूले,
राम्रो होस्। जस्तो जसले पनि कति राम्रो राम्रो होस्, धाने खाने सबैलाई यस्तो भएकोलाई राम्रो गरेर खाना मेहन्दी दियोस् परमेश्वरीले।
सधैँ राम्रो होस्। हामीलाई यसरी भनपुर्ना खुवाएकोमा उनीहरूलाई राम्रो होस्, सबै राम्रो होस्, सबै मागले पनि सेवा गरेर बुढालाई पनि राम्रो रक्षा गरोस्।
हस् हुन्छ हुन्छ हस्। आज चाहिँ बुवा तेजेन्द्र आचार्यको जन्मदिन, तेजेन्द्र आचार्य
तेजेन्द्र आचार्य जन्मदिन।
को चाहिँ जन्मदिनमा पहिलोको वर्ष पनि यसरी सहयोग गर्नुभएको थियो, अनि यो वर्ष पनि यसरी खानापिना।
ल है, उहाँलाई आशीर्वाद छ है, धन्यवाद। शुभ कल्याण, दशा गर नलागोस्, सुख शान्ति होस्, सैया शीतल होस्, सीताको काम पुगोस्, विश्वास आयु होस्, हामीहरूको एउटा आशीर्वाद।
हस् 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 हुन्छ बुवा हुन्छ। त काकाले पो सर्भ गर्दै हुनुहुन्छ। सुन्नुभयो नि अघि मैले भनेको तेजेन्द्र आचार्यको चाहिँ जन्मदिनमा है तपाईँहरूलाई आज यसरी खुवाउनु भएको है। उहाँको परिवारहरूले अगाडिको वर्ष पनि खुवाउनु भएको थियो यसरी नै।
उहाँ अमेरिकाबाट पनि हामीहरूलाई उहाँले सम्झिनु भएर खुवाउनु भएको छ। धेरै धेरै धन्यवाद। खुवालुन् फुलुन्, फेरि पनि हामीहरूलाई यसै गरेर खुवाउन् होइन।
हजुर
हामी पनि दुखी छौँ, छैन दुःख पाएका छौँ र आएका हौँ होइन।
हजुर हजुर
हामीहरूलाई खुवाएको छ, हामी खुसी छौँ। धेरै धेरै कमाइ होस् हामीलाई, फेरि पनि उहाँहरूले यसरी नै खुवाउन्, राम्रो होस् होइन, चिरञ्जीवी आयु होस्। धन्यवाद, धेरै दिन सकिनँ, आशिष यति नै दिएँ है।
हस् हस्।
सुख शान्ति होस्।
सुख शान्ति होस्, मनमा सन्तोष होस्, दुखाइ पिराइ।
सधैँ हामीले प्राय मासु भात खुवाइरहेको, आज चाहिँ एकदम शुद्ध शाकाहारी, किनकि मान्छेको मनहरू सधैँ शुद्ध होस् भन्ने चाहना पनि राख्छौँ हामी। थे लिनुपर्छ है।
धन्यवाद। ल।
सुखापुरी लिनुहोस् लिनुहोस् लिनुहोस्। सुखापुरी खिर पनि खाने, पुरी पनि सबै छ है। हजुर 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 हजुर। हामी फेरि पनि तेजेन्द्र आचार्य भाइ साथसाथै उहाँका परिवारलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। आरुष आचार्य उहाँलाई चाहिँ हामी जन्मदिनको धेरै धेरै शुभकामना। भाइले सोचेको ताकेको हाँकेको कुराहरू सबै पुरा होस् भन्न चाहन्छौँ हामी पनि। यहाँ पनि आइपुगेन रहेछ दुई ठाउँ।
भाइ यतापट्टि पनि यहाँ दुईजनालाई, भाइ यहाँ दुईजना। निरुले किन बोलाउनु भयो ड्याडीलाई? तातो भयो। उराङ बा तल राखेर खानु मिल्दैन, अप्ठ्यारो भएन तपाईँलाई? दाजु के पुगेन माग्नुहोस् है। ल यता Niru, Niru I love you.
I love you.
अनि खाने होइन? अनि
What is your name?
खै आज आइता सिंह,
आइता सिंह आएन आज।
आज आइता सिंह घरमा छैन।
छैन।
हजुर ए हस् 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 हस्।
मलाई त चाहिँदैन चम्ची। हात छ।
ए हातै पो छ त नि तपाईँको त।
चम्ची रहेछ, चम्ची नै
मैले अगाडि अगाडि पनि भन्ने गरेको थिएँ, तपाईँहरूको साथ सहयोग, अब तपाईँहरूले कसैलाई सम्झिँदा कसै परिवारहरू गुमाउनु भएको हुन्छ, उहाँहरूको सम्झनामा खुवाउनुहुन्छ, साथै कतिजनाको जन्मदिनमा खुवाउनुहुन्छ। हामी तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको यो साथ सहयोग सधैँभर रहिरहोस् भन्न चाहन्छौँ। आज यसरी माहौल बनाइदिनु हुने हाम्रो आरुष आचार्यको परिवारलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ।
भाउजू भन्नाले म बोल्ने भए।
चाहियो अरे यहाँ अचार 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 आउँछ। उहाँले अचार चाहिँ फेरि खतरा खानुहुँदो रहेछ। गुड
उता दिएर खायो, उता दिएर खायो, उता कोरे आलु।
अचार हो, अचार क्या खानुहुन्छ? खिर थप्नु हुँदै
आजको त खिरको
लु राजु दाजु ट्र्याक्टर बिजु निवासी।
पिता पिता भन्दैछ त। फ्रुटी बिचरा घरमा नातीलाई होला या नातिनी छोरी छ छोरीलाई होला। ढ्याउ पनि गर्दै हुनुहुन्छ बिचरा। पहिलाको ज्वाइँ जेठान अहिले पनि होला नि त। ए
भन न, परेन उपर आएको धामी। मैले तानेन परेन। परेन जानेन न छैन धामी।
हो।
के भएको हो? टारेन पुरा खाएर ल ल खाएको हातै हातै त राम्रो हातै हातै त हातै त।
निरु छिटो करिब करिब खाइसकेपछि उहाँहरू आफ्नो ठाउँमा जानुहुँदै। आज चाहिँ नि आरुष आचार्यको जन्मदिनमा नि खुवाउनु भएको, उहाँ खुवाउने अनि साथसाथै जन्मदिन पर्ने नानीलाई के भन्नुहुन्छ?
हजुर हजुर धन्यवाद भन्छु। राम्रो होस्, सुबे फपे होस्, चिताको पुगोस्, हाँकेको ताकेको पुगोस्। आज खिर खुवायो, अब सबै खुवाएको छ, बर्थडे पनि मनायौँ, एकदम राम्रो होस्, सदा आयु लामो लामो होस्, उसले चिताको पुगोस्, हुर्केको ताकेको सब पुगोस् भनेर आशीर्वाद दिन्छु म।
हजुर हजुर,
हजुर ल।
हस् हस् हुन्छ। यसरी जन्मदिनमा तपाईँहरूलाई एक छाक भए पनि मिठो मसिनो खिर खुवाउनु भएको छ होइन, नानी तेजेन्द्र आचार्य साथसाथै उहाँको परिवारलाई चाहिँ के भन्नुहुन्छ?
मिठो। हजुर, उहाँको परिवारले अब यसरी दुखी दलित्रहरू, बुढोपाका हगि
हजुर हजुर
काम गर्नु नसक्नेहरू अब मिठो मसिनो खानु दियो, मिल्यो, खायौँ।
हजुर।
सम्पूर्ण विश्वास हामी लिएको छौँ। हामी अघाएको जस्तो उनीहरू पनि यो बाँड्ने खुवाउनेहरू पनि जय जय होस्, जहिले सदा दिन कल्याण पाओस्।
खाइयो।
खैयो खाना।
ओहो, आज खुवाउनु हुने।
नमस्ते, सहयोग गर्नुभयो,
हो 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 हो, आजको लागि पेट अगायो,
नमस्ते। अगायो
भरे के खाउँ भोलि के खाउँ अझै छ त्यो त।
छ त्यो छँदैछ।
हजुर हस् हुन्छ उराङबा।
हुन्छ, हस्।
खिर खाइसक्नुभयो।
खाइसक्यौँ, सबै खायौँ।
आज यसरी जन्मदिनमा सहयोग गर्नुहुने अब तेजेन्द्र आचार्य हुनुहुन्छ होइन, उसको चाहिँ जन्मदिन, नानीको जन्मदिनमा के भन्ने नानीलाई?
कुन नानी नाम के हो?
तेजेन्द्र आचार्य।
अब त्यसो भने के नै आचार्य म उहाँबाट पठाएको।
हजुर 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 हजुर, के भन्नुहुन्छ?
ए अब धन्यवाद ठुलो ठुलो, फेरि अर्को बाजी पनि खानु पाउनु पर्यो खिर,
हजुर हजुर हजुर,
अनि खानु पाउनु पर्यो सबै खानु। आज मिठो खाइयो, के गर्नु, दिइहाल्यो खाइहाल्यौँ।
हस् हस्, अर्को वर्ष पनि खानु पुगोस्। ल नमस्ते अङ्कल,
खानु पर्यो नि।
नमस्कार हजुर।
आज चाहिँ हाम्रो आरुष आचार्यको चाहिँ जन्मदिनमा तपाईँले पनि खाँदै गरेको देखेँ यो सुखापुरीहरू होइन, रोटीहरू।
हजुर
भाइको जन्मदिनमा चाहिँ, नानीको जन्मदिनमा के भन्नुहुन्छ भाइ साथसाथै उहाँको परिवारहरूलाई, जसले चाहिँ आज यस्तो मिठो एक छाक भए पनि खानेकुरा उपलब्ध गराइदिनु भयो?
हजुर हजुर, उहाँहरूलाई म के भन्न चाहन्छु भने उति टाढा बसेर पनि पहिलाको स्मरण गर्दै उहाँहरूले वृद्ध र रोगी बिरामीहरूलाई उहाँहरूले सम्झेर एक छाक भए पनि मिठो खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद। अनि जो जन्मदिन आज आयुष भाइको आरुष भाइको भन्ने कुरा सुन्नमा आयो हजुर आचार्यजी, र उहाँको जन्मदिनको धेरै धेरै शुभकामना, किनभने उहाँले जे जस्तो सोच्नु भएको छ र ती कामहरू पुरा हुन सकेको होस् र कुनै ग्रह दशाहरू छ भने पनि उहाँको यस जन्मदिन आजको दिनदेखि उहाँलाई राम्रो भएर जाओस् भन्ने कामना गर्दछु।
आरुष, हजुर, आरुष आचार्य, हजुर,
अनि उहाँ साथसाथै उहाँको परिवारहरूले जे जस्तो राम्रो कुराहरू सोचेर अगाडि बढ्ने प्रेरणा मिलोस् र उहाँहरूलाई सुख शान्ति रहोस् भन्ने कामना गर्दछु। धन्यवाद।
हस्। पार्टी पौवा बनाऊ, धर्म पनि कमाऊ भन्छौँ नि, यही हो। हजुरआमाहरू त भुटान कहाँ पो?
सिङ्गी सर्वङदेखि उता।
सिङ्गी। ए आज चाहिँ अघि मैले भने आरुष आचार्यको चाहिँ जन्मदिनमा है हजुरआमा, तपाईँ कति भाग्यमानी हुनुहुँदो रहेछ।
ल ल, मैले दिइरहेको छु, म आशिष दिइरहेको छु। राम्रो होस्, शुभ होस्, यसरी नै फेरि बाँड्न पाउन्, आउन पाउन्, भरिसके देख्न पाइयोस् होइन।
हजुर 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 हजुर, आरुष आचार्य, हजुर हजुर, जन्म 6 वर्ष पुगिसक्यो नाति।
त्यो नानी चाहिँ के अरे जन्मेको अरे, जन्मेको कि ए 6 वर्ष पुग्यो।
हजुर,
राम्रो होस्, सलसली बढोस्, पढोस्, केहीले नथुनोस्, दुख बिमार नहोस् है।
हस् हस्।
ल त्यति नै हो है नाति मैले दिएको।
नि आरुष आचार्यलाई चाहिँ ह्याप्पी बर्थडे भनिदिनु भाइलाई।
Happy to you
निरु माया लाग्छ नि बहिनीको।
बनेको हो।
Thank you भन्नु।
Thank you.
यसले के खाने?
बोला हो दाइ
भोला खाँदैन, बिचरा पान पनि नखाने, त्यहाँ दाँत सबै उयो भइसकेको छ नि।
खै
ल गरिब हजुरआमाहरू फर्किने क्रममा हस् ल ल बाई हजुरआमा, अर्को पालि फेरि पनि भेटिहालौँ, अर्को पालि भन्दा नि
ल ल बाई बाई।
फेरि पनि फेरि भेटौँ।
चाँडै भेटौँ।
धन्यवाद। आज के अरे नाम?
आरुष आचार्य, आरुष, हजुर हजुर हजुर, आज उसको चाहिँ जन्मदिन।
आरु आचार्य, आरु आरी आचार्यको आज बर्थडे, हेपी बर्थडे खायौँ हामीले। धन्यवाद होस्। प्रभुले एकदम सुरक्षित राखिदिनु होला, ताकेको कुरो पुगोस्, बढी बढी फेरि भेट होस्, यस्तै गर्न पाइयोस्। के अरे आज प्रभुले गर्दाखेरि सबैजना भेट भयो। प्रभुले चिताएको कुरो पुर्याइदिनु हो।
परमेश्वरीले धन्यवाद हामी दिँदैछौँ। दिनेलाई पनि के अरे दिनेलाई पनि गराउनेलाई पनि भराउनेलाई पनि धन्यवाद दिनुहोस्। आजको दिनभरिमा सुरक्षित राख्नुहोस्।
हस् हुन्छ मम्मी, यति भन्दै जानुभयो बिचरा। अर्को भिडियोको साथ उपस्थित हुनेछौँ। अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद।